सबैजनालाई मेरो हृदयदेखिको नमस्कार। अब हाम्रो डाक्टर निकोलसले भन्नुपर्ने कुरा त सबै भनिसक्नुभयो, यहाँ आएर बोल्नलाई पनि अब के बोल्ने जस्तो भएको छ। प्लानिङ योजनाको कुरा गर्ने अहिलेसम्म कोही मान्छे देख्नु भएको छ भने भन्नुहोस् तपाईँहरूले। प्लानिङ योजना अरूलाई गाली पनि गर्ने, काम पनि गर्ने, सबै चिज गर्न सक्ने डाक्टर निकोलसले आज राखेको कार्यक्रमको बारेमा म भन्छु, देश बनाउने टिम भनेर यो कार्यक्रम राखेको हो। अस्तिसम्म मलाई अलिकति ह्यारेस जस्तो भएको थियो, मान्छे छैन जस्तो लागेको थियो। यहाँ आज जेन्जी भाइहरूदेखि लिएर सबै देख्दाखेरि अब चाहिँ नि देश बन्छ भन्ने चाहिँ नि मलाई लागेको छ। जति पनि अब यो विरोध गर्नेहरू हुनुहुन्छ नि, विरोध गर्ने भन्दा पनि अब अहिलेको जुन सरकार चलाइराख्नु भएको हाम्रो सुशीला कार्कीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ नि अब सबैले भनेका छन् यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर। उहाँलाई किन गर्नु भएन भन्ने कुरो कसैले बुझ्या छ या छैन, मैले पनि बुझ्या छैन यो कुरो। हेर्नुहोस्, जस्तो ओपन कम्पिटिसनबाट उहाँले चाहिँ नि अहिले भइरहेको प्रधान न्यायाधीशलाई किन ल्याउनुहुन्न, उहाँले किन खुट्टा कमाउनु भएको छ, मिडियामा आएर भन्न सक्नुहुन्छ उहाँले। त्यसै गरी प्रदेश खारेज गर्ने कुरा छ, उहाँले त उहाँ नै असंवैधानिक हो नि त, उहाँले गर्न सक्ने अधिकार छ नि, कसले विरोध गर्छ एकचोटि हेर्न पर्ने छ। उहाँले त्यो गर्न यदि सक्नुभयो, जुन मैले भनेका कुराहरू गर्न सक्नुभयो, प्रदेश खारेज, राष्ट्रिय सभा खारेज, त्यसपछि गएर अनलाइन भोटिङ सिस्टम अनि ओपन कम्पिटिसन र न्यायाधीशहरू ल्याउने, जस्तो पुलिसले प्रहरी प्रशासनले पनि भने टेरेन भनेर भने सुनेको छ, त्यसलाई पनि लाइभ ल्याउनु पर्यो कुरा। यदि गर्न सक्नुभयो, राम्रो गर्नुभयो भने भगवान्को फोटो झिकेर हाम्रो सुशीला कार्कीजीको फोटो राख्छन् होला सायद। यदि राख्न सक्नुहुन्न भने उहाँले बदनाम अरू हुनुभन्दा पनि यदि उहाँले चाहिँ यो गर्नुभन्दा अगाडि यदि यो गर्नु भएन भने चाहिँ उहाँले चाहिँ नि आयो आवाज अहिले आयो, उहाँले यदि गर्न सक्नु भएन र यदि गर्न हुने।